Hello everybody. Now let's see how to create data frame from given dictionary and how to calculate the moving averages. यहाँनिर मैले डेटा फ्रेम क्रिएट गर्नको लागि चाहिने लाइब्रेरी पान्डाज, त्यसलाई इम्पोर्ट गरेको छु। PD, that is the alias short form for the pandas. र मेरो कपी भन्ने एउटा डिक्सनरी छ। कपी भनेको चाहिँ हामीले जुन लेख्ने कपी छ त्यसको प्राइस चाहिँ यहाँ दिएको छ। विभिन्न समयमा सर्टेन कपीको प्राइस कति छ त 400, 402 and so on. Okay, in this way हामीसँग एउटा सिम्पल प्राइस भन्ने छ। ओके, अब हामी यहाँ के गर्न सक्छौँ त, यसको पहिला सुरु डेटा फ्रेम कसरी क्रिएट गर्ने त, df is equal to pd dot data frame, then I have to supply this copy. Okay, अब म यो डेटा फ्रेमको पहिलो पाँचवटा मात्र रेकर्डलाई डिस्प्ले गर्ने हो भने म के गर्न सक्छु त, print df dot head. Simple, it will display first 5 records. Okay, data frame भनेको चाहिँ टेबल हो जसमा रोज एन्ड कोलम्स हुन्छ। अब यहाँ चाहिँ एउटा मात्र कोलम छ, that is the price. यसलाई सेभ गरौँ, रन गरौँ, रन मोड्युल। अब you can C price पाँचवटा यहाँ हामी सिम्पल देख्न सक्छौँ। ओके, सिम्पल। यो चाहिँ अघि पुरानो अरू नै प्रोग्रामको आउटपुट भयो, यसलाई इन्टु गरिदिउँ। अब यहाँ के गर्नु पऱ्यो, मुभिङ एभरेज निकाल्नु पऱ्यो। जस्तै कि मलाई मुभिङ एभरेज 3 निकाल्नु भनेको यो तिनवटाको एड गर्ने, यसको मिन निकाल्ने, त्यसपछि यो तिनवटाको मिन निकाल्ने, अनि फेरि यो तिनवटाको मिन निकाल्ने। भने मतलब consecutive 3 items will be added and the sum will be divided by 3 if I am talking of the moving average 3। यदि मुभिङ एभरेज 5 निकाल्नु छ भने पाँचवटा कन्जिक्युटिभ आइटमहरूलाई एड गर्नु पर्यो and it is to be divided by 5। त्यसपछि यो पाँचवटालाई एड गर्नु पर्यो, then it should be divided 5 and so on. Now let's see how to calculate the moving average 3। Okay, म यसमा के गर्न सक्छु भन्दाखेरि एउटा कोलम थप्न सक्छु। जुन मेरो डेटा फ्रेम डिएफ छ, I can add one column. Okay, जति कोलम पनि थप्न सकिन्छ, तर अहिलेलाई मैले एउटा कोलम थपौँ, MA_3, that is the moving average 3। Then what I can do is यसलाई डिएफ, मेरो अब प्राइस छ, प्राइसको मुभिङ एभरेज निकाल्ने हो। पहिला प्राइसलाई एक्सेस गरौँ, त्यसपछि आरओ रोलिङ। अब मलाई विन्डो कति चाहियो त 3, then mean भनेको मतलब यसले कन्जिक्युटिभ तिनवटा आइटमहरू लिन्छ, त्यसको मिन निकाल्छ। ओके, अब यो चाहिँ अटोमेटिकली पाइथनमा के हुने भयो त, MA_3 भन्ने एउटा छुट्टै नै प्राइस पछि अर्को एउटा कोलम यसमा यो डेटा फ्रेममा थपिदिन्छ। Okay, now let's display this one, print df, simple, save गरेँ मैले। Now let's run this. Okay, now you can see this, यो हाम्रो प्राइस भयो। अब सुरुको दुईवटाको त अब यहाँ मुभिङ एभरेज आउँदैन, किन भन्दाखेरि मुभिङ एभरेज 3 गर्दाखेरि हाम्रो कम्तीमा तिनवटा भ्यालु चाहियो। यो तिनवटालाई एड गर्यो, 402 भयो मिन। त्यसै गरी यो यिनीहरूलाई एड गर्यो, त्यसको मिन 403 भयो and so on. So in this way we can calculate the moving average. जुन एट्रिब्युटको हामीले मुभिङ एभरेज लिनु छ त्यसलाई पहिला एक्सेस गरौँ, डेटा फ्रेमको स्क्वायर ब्राकेटभित्र त्यो एट्रिब्युटलाई राखेर, अनि त्यसपछि रोलिङ भन्ने मेथड कल गरौँ। त्यसपछि कति मुभिङ एभरेज निकाल्ने त 5, 3, अहिले मैले 3 निकालेको छु। यदि हामीले मुभिङ एभरेज 20 वा 10 चाहियो भने हामी 10 लेख्छौँ। ओके, अब यसलाई हामी के गरिदिन सक्छौँ, let's change this name 10 अनि प्रिन्ट गरौँ। भने मतलब यो moving average 10 that will be added. Okay, this column will be added to our existing data frame. Now let's run this. Now you can see this is moving average 10। यो चाहिँ के भन्छ, यो सुरुको 10वटा नम्बरहरूको मिन हो जुन हामीले 405 देखिरहेको छ। This is the sum, this is the mean of this initial 10 numbers. अनि यो फेरि 405 भनेको के छ त, यो यिनीहरूको सम, यो 10वटाको सम, यहाँदेखि यहाँसम्मको sum and so on. So in this way we can create the moving average and add that moving average to the existing data frame. Very very simple. Okay, thank you very much for watching. Thank you very much.